सर स्वागत छ।
यो पछाडिको नाक नै पोल्यो यार।
सो अब हामी यो हिमेशजीले जित्नुभएको गाडी होइन, गाडीमा चाहिँ चट्ट चढेर हामी एकछिन चाहिँ घुम्न जाँदैछौँ।
हो,
सो असाध्यै गर्मी छ हिमेशजी होइन, साह्रै गर्मी छ।
लास्टै गर्मी छ,
कसरी चल्दैछ दिनहरू?
दिनहरू यसरी नै चल्दैछ, खासै केही छैन। तपाईँको अहिले देखिहाल्नुभयो गर्मी छ होइन, गर्मीले गर्दाखेरि हाम्रो नाक पोल्यो होइन, बस्दाखेरि नाकै पोल्यो। यस्तो छ।
बाइक भएको भए
यो चाहिँ आइडिया कसको हो त भन्दा हरिवंश आचार्य सर हुनुहुन्छ, उहाँको आइडिया हो कि।
के कुरा?
म एउटा मैले उहाँको प्रश्न हेरेको थिएँ होइन, मेरो कस्तो नाक चिलायो भन्नुहुन्छ होइन, तर उहाँले चिलाउनु चाहिँ अझै अन्त्य चिलाउनुहुन्छ। अब यो के छाडा बोल्नु होइन भनेर चाहिँ नाक भन्दै भन्छ बुढाले।
ए ठिकै हो। अनि खाना खाइयो कि कसो हो?
खाना खायो अरे, तपाईँको भयो कि नै?
ए गुड गुड गुड, ठिकै छ। मेरो पनि हल्का।
हल्का मात्रै हो?
यो त्यो कति खानु के सधैँभरि यार।
हल्का खानुपर्ने मैले हो खासमा होइन, किनकि मेरो पेट लागेको थियो नि त,
किन? ए जिम त रेगुलर भइरहेछ।
जिम हानिरहेको छु मैले।
Good good good. So अब नयाँ कमेडी च्याम्पियन पनि आउनेवाला छन् होइन, तपाईँका चाहिँ दावेदार
यो एसी गरेर चाहिँ डिस्टर्ब त गरेको छैन।
सायद नगरे होला। एनिवे,
हामी
नयाँ कमेडी च्याम्पियन पनि अब फाइनल राउन्ड होइन,
कमेडी च्याम्पियन सिजन 2 को फाइनल हो, फाइनल आउँदैछ।
2को फाइनल आउँदैछ। अनि कसले यो भन्नु त?
म कसैको सपोर्टर होइन, म त्यसरी सपोर्ट गर्न मिल्दैन, मलाई सबैको मनपर्छ होइन, तर म सबैजनालाई चाहिँ तिनैजनालाई बेस्ट विसेस भन्न चाहन्छु तपाईँको यो भिडियो मार्फत।
केही अलिकति दावेदार, अलिक बढी दावेदार भन्न मिल्छ कि मिल्दैन?
दावेदार त अब अहिलेसम्म देखिए त भरतमणि भर्सेस विकी अग्रवाल भन्ने छ होइन। अब
तपाईँको लभिङ चाहिँ कतातिर हुनसक्छ?
मेरो होइन, म सबैलाई सपोर्ट गर्छु होइन, सबैलाई इन्करेज गर्ने मान्छे हो म चाहिँ।
एनिवे ठिक छ। अब अफगानिस्तानमा चाहिँ तालिबानले चाहिँ के अरे कब्जा लियो होइन, नेपालको कमेडी उद्योगलाई चाहिँ हिमेश पन्तले कब्जा लियो भन्ने पनि बजारमा गाई गाई हल्ला सुनिन्छ होइन।
हो, हिमेश पन्तले
यस बिचमा तपाईँको धारणा चाहिँ के हो?
यो हुनसक्छ, यो पोसिबल छ, त्यसमा म कति एक्टिभ हुन्छु भन्नेमा डिपेन्ड रहन्छ।
म एकदमै अचम्म। अब त्यो तपाईँले यो कब्जा गरिसकेपछि कहिलेसम्म चाहिँ तपाईँको सरकार रहन्छ यो होइन, त्यो पनि ठुलो विषय हुनसक्छ।
मेरो सरकार
हो भनेको अब तपाईँले यो कमेडी उद्योग चाहिँ यो ट्राफिक जाम पनि एकदमै बेकारकै छ।
यो चाहिँ ट्राफिक जाम।
यो कमेडी च्याम्पियन चाहिँ तपाईँले के अरे कमेडी उद्योगलाई तपाईँले जुन कब्जामा लिनुभएको छ नि, अब कहिलेसम्म कब्जामा लिनुहुन्छ या अर्को मान्छे आएर चाहिँ तपाईँलाई फेरि चाहिँ होइन के हुन्छ यसमा चाहिँ?
हजुर, यो चाहिँ के रहेछ त भन्दाखेरि कब्जामा लिने भनेको जस्तो म सिङ्गलले लिने होइन रहेछ क्या, जस्तो 10जना आउँछन् भने 10जनाकै कब्जामा हुने रहेछ, जसले मिहिनेत गर्छ त्यो सबैजनाको कब्जा हुने रहेछ। त्यो पर्सनल्ली यसले मात्र कब्जा गर्छ भन्ने नहुने रहेछ क्या। जस्तो पहिलाको हेर्ने हो भने पनि हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्त सबैजनाले आफ्नो आफ्नो ठाउँमा गरिरहनु भएको थियो नि त होइन बाबाले। त्यो भन्नाले अहिले पनि त्यस्तै छ, अब 10-15 जनाले नै कब्जा लिन्छन्, एकजनाले भन्दा पनि।
त्यही त। यो रमाइलो भिडियो मार्फत एउटा कुरा सोध्न मन लाग्यो। तपाईँ सानैदेखि होइन एकदमै स्कुलदेखि र अब स्कुलको दाइ भाइ यताउता दुनियाँलाई हँसाउने रमाइलो गर्ने टाइपको स्वभावको हुनुहुँदो रहेछ।
हो हो,
मैले तपाईँको एकजना गुरुसँग पनि सोधेको थिएँ कि कुरा होइन,
मेरो गुरु
होइन उहाँले पनि मलाई भन्नुभएको थियो। यो हँसाउन चाहिँ साँच्चै कि कतिको गाह्रो हुन्छ मान्छेलाई, अथवा तपाईँलाई कतिको गाह्रो हुन्छ?
हँसाउन गाह्रो पनि छ, सहिलो पनि छ। अब यो कसरी हेर्ने भन्ने कुरामा डिपेन्ड रहन्छ होइन। जस्तो गाह्रो किन छ त भन्दाखेरि कमेडी कन्टेन्ट लेख्ने एकदमै गाह्रो हुन्छ होइन, लेख्नै गाह्रो हुन्छ। त्यो मान्छेलाई हँसाउनुको लागि हाँस्छन् कि हाँस्दैनन् भन्ने कुरा पनि लेखेर टेस्ट गरिसकेपछि मात्र थाहा हुन्छ होइन। तर के अरे मैले के भन्नु लागिरहेको थिएँ, तर किन चाहिँ यो गाह्रो छ भन्ने मैले अब किन सजिलो छ भन्दाखेरि मिहिनेत गर्ने हो भने सजिलो छ है फेरि।
हो
किनकि जस्तो रेगुलर कन्टेन्ट लेख्ने हो भने होइन, अनि एउटै कन्टेन्टमा चाहिँ फोकस भएर चाहिँ एउटा जोकलाई चाहिँ रिराइटिङ गर्ने हो भने होइन, बढी मेहनत चाहियो के, परिश्रम मेहनत हुने हो भने चाहिँ कन्टेन्टमा त्यो राम्रो कन्टेन्ट हुनसक्छ, प्रेजेन्टेसनमा मेहनत हुन सक्यो भने त्यो बवालै हुनसक्छ। कमेडी हँसाउने मान्छेले इजी छ, कन्टेन्टहरू पन्चलाइनहरू हामीले क्रिएट गर्न सक्यौँ भने। बाइचान्स सकेनौँ भने जबरजस्ती हँसा जस्तो हुन्छ, हामीले मेहनत गरेनौँ
के हुन्छ यदि सकेन? कहिलेकाहीँ त्यस्तो भएको छ कि छैन, एकदमै हँसाउनु खोजेको होइन तर मान्छे हाँस्दैन, हाँसेपछि त्यो अलपत्र परेको अवस्था छ कि छैन कुनै जिन्दगीमा?
हो। त्यो मेरो त्यस्तो पहिला पहिला हुन्थ्यो स्टार्टिङमा, तर मैले पछि पछि भइसकेपछि मैले सबै बुझिहालेँ होइन, यताउति। म्याक्सिमम् मेरो लाइभ पर्फर्मेन्स कहिले पनि त्यो मिसै जाँदैन कि।
है।
बरु एभरेजसम्म होला होइन, खत्रै नहोला, तर पनि विक चाहिँ हुँदैन।
Good good good. So अब के हुन्छ त यो देशको अवस्था, समाजको अवस्था, यो नेपालका युवाहरूको अवस्था? अब तपाईँ कमेडियन च्याम्पियन, कमेडीमा चाहिँ एकदमै दखल राख्ने मान्छेले भित्री कुराहरू पनि बुझ्नु भएको छ, मनमा के कस्ता खालका कुराहरू खेल्छन्।
हजुर।
अब नेपालका कलाकारहरू पनि म्याक्सिमम् धेरै कलाकारहरू, अब वरिष्ठै कलाकारहरूदेखि लिएर चलेका कलाकारहरू पनि देश पलायन भएको अवस्था छ। तपाईँका मनमा चाहिँ साँच्चै के के कुराहरू खेल्छन् यसो सरक्क भन्नु त।
अब म चाहिँ पलायन हुन्न होइन, किन हुन्न भन्दाखेरि अहिले नेपालमा नि कमेडीको चाहिँ सेक्टर, कमेडी इन्डस्ट्री भनौँ न, एकदमै माथि उठिरहेको छ अहिले होइन, राम्रै तरिकाबाट।
हो हो।
किनकि हामीलाई चाहिँ स्टार्टिङमा चाहिँ हामीले गर्दाखेरि फ्रीमा गरे हो कि हामीले होइन, हामीले चाहिँ फ्रीमा चाहिँ पर्फर्म गर्थ्यौँ।
अलि बिस्तारै जाउँ है। हजुर हजुर।
अहिले तपाईँको एउटा कन्टेन्टको 50,000 माथि दिन थालिसक्यो भन्नाले एउटा कन्टेन्टले हामीलाई चाहिँ पुग्छ बाँच्नलाई, महिनामा एउटा कन्टेन्ट दियो भने पुग्ने स्थिति आइसक्यो अहिले होइन।
हो हो।
भनेपछि अब अहिले 50,000 छ भने पछि 1 लाख पुग्ला होइन, त्यसपछि 2 लाख पुग्ला, बिस्तारै बढ्दै जाने कुरा हो, यो त घट्दै घट्दै जाने आउने कुरा होइन होइन।
होइन होइन, अवस्था राम्रो छ है त्यसमै।
त्यो भएर जहाँसम्म लाग्छ कमेडीमा राम्रो भइरहेछ, बिस्तारै बिस्तारै राम्रो भइरहेछ।
तपाईँले यो राजनीतिको विषयमा के छ तपाईँको धारणा?
राजनीतिको विषयमा त अब मैले पोलिटिकल सटायर बढी गर्छु, पोलिटिकल कमेडीहरू होइन।
हो, त्यो त अब सबैले थाहा पाइसकेको कुरा होइन।
अब तपाईँको राजनीतिमा राम्रो गरिराखेको देशहरूमा त पोलिटिकल जोकहरू चलिरहेको हुन्छ। अब नेपालमा त राजनीति यति खतम छ कि त्यो खतम कुराहरूमाथि विकृतिमाथि हान्दाखेरि नचल्ने भन्ने कुरै हुँदैन।
किन हाम्रा नेपालका नेताहरू, यिनीको बुढाकेटाहरू किन यति धेरै बिग्रे कि यो विषयमा तपाईँको के हो?
यो किन बिग्रियो भन्दाखेरि म आफूलाई पर्सनली लागेको कुरा होइन, यो अडियन्सलाई मन नपर्नु पनि सक्छ यो कुरा चाहिँ होइन।
ठ्याक्कै भन्नु त।
के लाग्छ त भन्दाखेरि जस्तो हामीले राजाले त खतमै गर्यो, बिगारेमा यो त त्यसले त देशै सकाउने भयो भन्ने सोचेको थियौँ पहिला, तर राजा चाहिँ ठिक देखियो कि अहिले आएर। अब हुन त मलाई सन्तोष पन्त राजावादी भयो, यो अर्को पन्त पनि राजावादी भयो भनेर भन्लान् होइन, तर त्यस्तो होइन होइन, त्यस्तो हुँदै होइन।
भयो नि, त्यो पनि हल्ला आयो होइन।
तर के भइदियो त भन्दाखेरि नेताहरू यिनीहरू चाहिँ पहिला चाहिँ पैसा नभएका होइन, गरिब नै थिए नि त होइन, मध्यमवर्गीय थियो होला। तर यिनीहरू जब माथि आइपुगे नि, यिनीहरूलाई जति पैसाले पनि पुगेन क्या, ए आफू बन्नुपर्ने रहेछ होइन, आफू बनिसकेको नि अरूको जनताको के चासो भन्ने यिनीहरूलाई फिल भयो होइन।
हो हो।
त्यही भएर मलाई जहाँसम्म लाग्छ बरु नेता पैसा भएको नेता के अरे सरी राजासँग त कति सम्पत्ति थियो नि, यो देशकै म्याक्सिमम् सम्पत्ति राजाको थियो हो, उहाँलाई बरु सम्पत्तिको चिन्ता छैन होइन, उहाँ आफ्नै देशमा बसिरहनु भएको छ अहिले पनि।
देशको मालिकै भयो नि होइन। हो हो।
तर यी नेताहरू चाहिँ सानो ठाउँबाट उठेर आएर चाहिँ देश बर्बाद गर्न खोजिरहेछन्।
हो।
उनीहरूले चाहिँ पोजिटिभ वेमा जानु पर्यो, नेगेटिभ वेमा गइरहेछन् क्या
त्यही त हो क्या, साह्रै ध्वस्त बनायो देश होइन।
हो।
यो सुध्रेला कि नसुध्रेला के लाग्छ?
यो हजुर
केटाहरू के हुन्छ नि, अब तपाईँको जे गरेर पनि हुन्न कि उनीहरूलाई होइन, जसो गरे पनि भएन, लुट्न नि छोडेनन्, केही गर्न छोडेनन्, देशलाई त चुस्नुसम्म चुसे।
हो नि हो।
यो देश तपाईँलाई अब कतिको चाहिँ तपाईँको सन्तोषजनक हुनुहुन्छ भित्रमा चाहिँ, कतिको आशावादी हुनुहुन्छ यो केटाले यिनीहरूले देश बनाउला कि नबनाउला अथवा नयाँ नेतृत्व चाहिएला?
म यस्तो अब यो बुढा नेताहरूबाट त म आशावादी छँदै छैन। बुढा नेताहरू रिप्लेस हुनुपर्छ भनेर नै कमेडी गर्छु म चाहिँ, त्यो सेन्समा कि बुढाहरूलाई चाहिँ म छोड्दै छोड्दिनँ कमेडीमा।
हो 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 हो।
यो मान्छेहरूले छोड्नै पर्छ, कति एउटै मान्छेले कब्जा गर्ने, युवाहरूलाई दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। युवासँग त्यो इनर्जी हुन्छ नि त एकदमै होइन, तपाईँलाई थाहा छ। सो यो बुढाहरूको चाहिँ कस्तो छ त भन्दाखेरि इनर्जी पनि छैन क्या, गफ हान्ने पहिले स्टार्टिङदेखि नै उनीहरूले सिकेको थियो गफ हान्ने त रहेछ राजनीतिमा होइन, जनताको मन जित्न खोज्ने।
केही छ। जाउँ जाउँ
कता
जाउँ अनि सरक्क घुमेर एक राउन्ड आराम।
कता हो हामी, मैले बाटो देखाएको छैन यता त।
हो र, मैले देखाएको छु यता।
कता यता यता के त। अनि यही नै हो नेताको कुरा गर्दाखेरि चाहिँ होइन, बुढा नेताहरूले नै हुन् देश बिगारेको।
एउटा अब यो एउटा क्वेसन, के क्वेसन भन्दा पनि एउटा रमाइलो प्रसङ्ग।
हजुर
अमेरिकाले यदि नेपालका सबैलाई चाहिँ भिजा दिने भने कति मान्छे अमेरिका जान्छ होला?
तपाईँको अनुमानमा क्या कति पर्सेन्ट जान्छ?
यो नेपालै जाला जस्तो लाग्छ मलाई त, होइन?
के भयो भयो यार यो देश यार। एनिवे ठिक छ। अनि हिमेशजी मलाई एउटा कुरा, जस्तो तपाईँका पोस्टहरू पनि निकै रमाइला रमाइला टाइपको आइरहेको हुन्छन् होइन, अनि प्रस्तुति पनि अब कमेडियन भइसकेपछि प्रस्तुति पनि त्यस्तै आउनु स्वाभाविकै भइहाल्यो होइन। अब जति बेला पनि सबैलाई हँसाइरहने मान्छे आफैमै चाहिँ कतिको चाहिँ खुसी हुन्छ, तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ? तपाईँको पनि मन दुख्छ कि दुख्दैन होइन?
कहाँ नदुख्नु सर, मेरो त
होइन, तपाईँसँग नि मन छ नि त, मान्छेले त यो हँसाउने मान्छे हो भन्ने हिसाबले त्यसरी टेक it easily लिन्छ होला नि त होइन, एकदम सिम्पल रूपमा लिन सक्छ।
हो त्यो हो, त्यसरी एक्ज्याक्टली इजिली लिन्छन्, हो नि, हो हो।
तर तपाईँ आफै भित्री कुराहरू यसो सेयर गर्नु न यहाँ मान्छेहरूलाई चाहिँ।
हामीसँग त्यही त धेरै मान्छेहरूले अडियन्सहरूले जिस्किनु पनि हुन्छ होइन, किनकि यो त जिस्किने त हो नि कमेडी भनेकै भन्ने लाग्दो रहेछ मान्छेलाई होइन।
अँ भने हो
तर सधैँ त्यही मुडमा हुँदैन क्या, कतिपय मुडमा चाहिँ रिस पनि उठ्छ होइन।
मान्छे हो
तर पनि अब त्यो आफूले चाहिँ सम्हाल्नु पऱ्यो आफूले आफूलाई।
हो
कमेडियन हो, अब कसैले जिस्किन्छ भने जिस्किनु पर्छ होइन। तर कुनै सिचुएसनमा चाहिँ के गर्ने भन्ने कुरा हुन्छ कि मुडै अफ भइरहेको हुन्छ होइन, यति टेन्सनमा भइन्छ आएर जिस्किँदैन, ओहो के हो यताउति भन्नु थालेपछि अलिकति चित्त त दुख्छ, तर पनि केही बोलिन्न त्यस्तो केसमा चाहिँ।
हो हो हो। कतिको चाहिँ तपाईँको स्वभाव चाहिँ हुन त अब स्वभाव त तपाईँको हामीले यसो जज गर्दा चाहिँ तपाईँको कमेडी टाइपको नै देखिन्छ होइन, कमेडी टाइपको नै देखिन्छ होइन। यताबाट जाउँ, यताबाट जाउँ अनि उताबाट फर्केर आउँदा त्यो देखिन्छ होइन। तर तपाईँ आफैमा भित्र चाहिँ कतिको भावुक स्वभाव हुनुहुन्छ
म त एकदमै भावुक छु नि, हो म त पुरै भावुक हो, तर आँसु चाहिँ झर्दैन होइन।
हो र? अहिलेसम्म कसैलाई थाहा छैन नि त्यो कुरा।
तर यस्तो हो फेरि कस्तो त भन्दाखेरि मान्छेको अगाडि चाहिँ आँसु झर्दैन, तर जस्तो मुभी हेर्दाखेरि इमोसनल मुभीहरूले चाहिँ मलाई त्यो मेरो आँखाबाट आँसु नै झर्छ मुभी हेर्दाखेरि।
यो पनि ठिक ला। आँसु झर्छ है?
कोहीले चाहिँ मसँगै बसेर चाहिँ मुभी हेऱ्यो भने उसलाई थाहा हुन्छ कि म कति इमोसनल छु भन्ने कुरा क्या।
है
कताबाट हो?
यताबाट। अनि के अरे के के विषयले चाहिँ तपाईँलाई भावुक बनाउँछ? जस्तो मुभी भयो एउटा चाहिँ ब्रेकअप भयो होइन, ब्रेकअप कतिचोटि भयो अहिलेसम्म लाइफमा? अहिले
जहाँसम्म लाग्छ दुईचोटि भयो यो चाहिँ।
मात्रै?
हजुर
ए ठिक छ। तर अब तपाईँ यस्तो चर्चित मान्छे होइन, गर्लफ्रेन्डहरू त टन्नै हुन्छन् भन्ने पनि अब तपाईँको बारेमा चर्चा छ बजारमा।
हुन्छन् भन्ने चर्चा मात्रै हो, तर छैनन् के गर्नु, अहिलेसम्म सिङ्गल छु, खोजिरहेको छु।
ठिकै हो, रमाइलो प्रसङ्ग। एनिवे ठिक छ। अनि प्लानिङ के छ लाइफको बारेमा थोरै?
कता हो हामी? लाइफको प्लानिङ अब खासै प्लानिङ त अब त्यही नै हो होइन, सकेसम्म चाहिँ सोहरू गर्ने, मुभीहरू गर्ने हो। अब मुभीहरू अब गर्ने एकदमै गाह्रो छ, तपाईँलाई थाहा छ अहिले सिचुएसन हेरेर होइन।
तपाईँ फिल्म खेल्ने पनि इच्छा हो?
फिल्म खेल्ने त एकदमै ठुलो इच्छा हो मेरो,
हो तुतुमा त तपाईँको साइनै भइसक्यो होइन? के हो?
साइनै चाहिँ भएको छैन, तर जस डायलग राइटरको रूपमा चाहिँ हो, तर आर्टिस्टको रूपमा चाहिँ छैन नि त।
तर लगभग लगभग साइन भयो जस्तै टाइपको। ए गुड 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 गुड, ठिक छ ठिक छ।
सो आर्टिस्टको रूपमा चाहिँ गर्ने बाँकी छ। अब हुन त मुभीले पनि अलिकति गाह्रो छ अहिले सिचुएसन। अब अहिलेको मोमेन्ट भनेको चाहिँ हामीले टेलिभिजन सो गर्ने हो, जुन चाहिँ अब छिट्टै आउँदैछ।
हो ए गुड गुड गुड। भनेपछि एउटा चटक्क गाडी, एउटा राम्रो घर, अनि त्यसपछि एकदम माया गर्ने एउटा गर्लफ्रेन्ड श्रीमती, त्यो अहिलेको तिनवटा प्रायोरिटी हिमेश पन्तको रोजाइमा छ कि के हो?
हो कतापट्टि हो हामी?
सिधै यो चाहिँ हामी
हाम्रो प्रायोरिटी अब त्यही नै हो, त्यही नै हो। सबैभन्दा पहिला चाहिँ अब गाडी त छँदैछ, अब घर चाहियो, बाउको घरमा बसेर भएन, आफ्नै घर चाहियो होइन।
गाडी यो पनि छ होइन, घर चाहियो। हो
Then त्यसपछि गर्लफ्रेन्ड चाहियो।
हो।
सबभन्दा गाह्रो चाहिँ गर्लफ्रेन्डै बनाउनु होला जस्तो लागिसक्यो।
यो के कसरी हो यो गर्लफ्रेन्ड पटाउने सूत्र चाहिँ के हुनसक्छ खास मेन चाहिँ?
यो
हुन त तपाईँ पनि अँ
पटाउने त होइन, मन मिल्ने हो, तर कस्तो त भन्दाखेरि अब आफूलाई मन परेकोले मन पराउँदैनन्, अब अरूले मन पराउन आउँछन्, आफूलाई अलिकति चित्त बुझ्दैन, त्यस्तै भइरहेछ अहिलेसम्म त।
मन पर्दैन। एनिवे ठिक छ। अनि मलाई चाहिँ एउटा कुरामा बधाई दिन मन लाग्थ्यो, तपाईँ ब्रान्ड एम्बेसडरमा पनि पछिल्लो समय होइन नियुक्ति हुनुभएको छ, अरू केही दुई चारवटा कुरा पनि भएको छ भन्ने मैले सुनेँ होइन, निकै खुसी लाग्यो, तपाईँलाई बधाई छ।
हजुर हो हो हो, thank you thank you. म चाहिँ नेपाल वाच भन्ने एउटा अनलाइन न्युज मिडिया छ, त्यसको चाहिँ ब्रान्ड एम्बेसेडरमा नियुक्त भएँ अस्ति भर्खरै।
हजुर। अँ अँ अँ
अब छिट्टै नै म दुईवटा ब्रान्डको एम्बेसेडरमा पनि नियुक्त हुँदैछु।
हो
यो चाहिँ खुसीकै कुरा हो होइन।
हो। ए एनिवे ठिक छ।
अनि जे होस् राम्रै भइरहेछ।
सो केही त्यस्तो भन्न मन लागेको कुरा के छ लास्टमा चाहिँ एउटा थोरै केही भनिदिनुहोस् न।
अब तपाईँहरू कमेडी क्षेत्रलाई माया गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ होइन।
अँ
कमेडी भने त्यही नै हो होइन। कमेडी मेरै मात्र चाहिँ मन पराउनु पर्छ भन्ने छैन कि, सबैको कमेडीलाई माया गरिदिनुहोस्। हामी कताबाट जान्छौँ
ओके फाइन, हामी यसो गरौँ, यहीँबाट सरक्क फर्क्यौँ अनि नेपालको नम्बर 1 इन्टरटेनमेन्ट चाहिँ कम्पनी होइन, राम्रो इन्टरटेनमेन्टमा जान्छु।
यता होइन अगाडि
हो होइन, हामी यतै पछाडि जाने। तपाईँ कन्फ्युज हुनुभयो।
ठाउँ कता हो?
तपाईँ त स्कुल टपर मान्छे रहेछ नि त।
स्कुल टपर तपाईँलाई कसरी थाहा भयो यार?
एसएलसी टपर, पुरै दुनियाँ पढाइ लेखाइमा पनि खतरा मान्छे रहेछ।
हो,
फ्याट त्यतातिर रमाइलोतिर लाउनु भएपछि के हो काण्ड के हो?
यो चाहिँ त्यस्तो नै हुँदो रहेछ। यो त अलिकति अचम्मै कुरा हो होइन। जस्तो कुनै पनि जस्तो हो एक्ज्याक्टली कुनै पनि मान्छे चाहिँ स्कुल लेभलमा यताउति टपर हुन्छ, टप हान्छ भने चाहिँ मान्छे इन्जिनियर, डक्टर, पाइलट, इन्जिनियर यो पन्छो यताउति भन्ने हुन्छ नि त।
अचम्म के तपाईँको होइन, मान्छे त हुन्छ नि पढ्ने ज्ञान। हो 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 हो
तर मेरो चाहिँ पढाइमा टप हुँदा at the same time top त थिएन होइन, त्यो सँगसँगै मेरो कलाकारितामा पनि रुचि थियो क्या, कमेडीमा एकदम इन्ट्रेस्ट थियो होइन,
हो हो उता अगाडिबाट हो।
एकदमै इन्ट्रेस्ट थियो।
साइन्स पढ्न काठमाडौँ आएको मान्छे फ्याट यता लाउनु भयो होइन।
हजुर हो,
अनि त्यसपछि चाहिँ अब पढेर केही गर्ला केटाले भनेर बामाले त आशा गरे थियो होला होइन।
होइन बुझेँ मैले
यो कहाँ विषयवस्तु त बुझ्नु नि।
बुझेँ हो। अनि यो चाहिँ के भयो त भन्दाखेरि जस्तो मैले 11 12मा साइन्स पनि पढेको हो होइन, राम्रै सब्जेक्ट, अनि मेहनत गरेर पढेको, राम्रो मार्क्स आएको छ होइन, झन्डै झन्डै डिस्टिङसन आएको छ।
हो हो हो
अनि त्यो बेला चाहिँ के भयो त भन्दा मैले इन्जिनियरिङमा इन्ट्रेस्ट दिएँ, इन्जिनियरिङ गर्ने कि भन्ने प्लान थियो। इन्जिनियरिङमा पनि हल्का फुल्का इन्ट्रेस्ट आयो कि पछि।
हो
अनि त्यसपछि मैले दिएँ, नाम निस्केन पुलचोकमा, 432 जनामा नाम निकाल्न गाह्रै हुने रहेछ होइन, मभन्दा धेरै ट्यालेन्टहरू पनि रहेछन् स्कुल लेभलमा पो त्यो थियो त।
अँ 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 अँ
अब नेपालैभरि 400 जना भन्दाखेरि त अलिकति गाह्रै हुने रहेछ, नाम निस्केन।
अँ हो
त्यसपछि मैले सोचेँ कि कलाकारिता पनि केही गर्नुपर्छ, बरु बिएससी जोइन गर्ने, साइन्समा ब्याचलर गर्ने, त्यसपछि मसँग टाइम पनि इनफ हुन्छ, कलाकारितामा लाग्न पनि पाइयो भनेर लागेँ।
अँ ए अँ
जे होस् राम्रै भयो, कलाकारितामा पनि राम्रै भइरहेछ नि त।
राम्रो भयो।
सो त्यही अब राम्रै भयो, ठिकै छ। डाक्टर, पाइलट, इन्जिनियर नबने पनि कमेडियन पेसा पनि एकदमै त्यो रेस्पेक्टफुल पेसा हो जस्तो लाग्छ मलाई चाहिँ अहिले आउँदा।
हो हो
पहिला त्यसलाई अलिकति नेगेटिभ वेमा हेरिन्थ्यो पहिला पहिला चाहिँ होइन, जोकर होइन, यो जोकर के हो यस्तो यो भन्ने होइन, अलिक त्यो लड्ने यताउति च्यातेर लुगासुगा च्यातेर लाउने यताउति त्यो टाइपको थियो भने अहिले चाहिँ एजुकेटेड मान्छेहरू चाहिँ कमेडी फिल्डमा आएको छन्, खुसी लागेछ।
हो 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 अँ हस्, धन्यवाद।
Thank you so much, thank you.